मिथुन राशि हुनेहरूको लागि बौद्धिक प्रकृतिको पेसामा आबद्धहरूलाई शुभ रहनेछ। अरूले हकमा औसत अवस्था रहनेछ। आम्दानी हकमा भने सोचे जस्तो प्राप्त नभए पनि निराशा पनि हुनुपर्ने छैन। मनमा दृढताको मात्रा बढेर जाने कठिनाई पनि टिकिरहन ऊर्जा मिल्नेछ भने शेयर क्षेत्र अनुकूल बन्नेछ भनेर भनियो। मिथुन राशिको लागि अगाडि बढ्छ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूको लागि पेसागत जीवन भने औसत अवस्थामा गुज्रनेछ। बोलीको प्रभावकारितामा वृद्धि हुनेछ। आम्दानीमा केही वृद्धि हुन जानेछ। मनमा कुराहरूलाई भन्न मन नलाग्ने स्वभावको हुनेछ भने पारिवारिक जीवनमा किचलो र समस्याहरू पनि देखा पर्नेछन् भने कर्कट राशिको लागि शेयर क्षेत्र अनुकूल रहने छैन भनेर भनिएको छ। अगाडि बढ्छ सिंह राशितर्फ। सिंह राशि हुनेहरूको लागि शेयर क्षेत्र औसत खालको रहनेछ। पेसागत जीवनमा चर्काचर्कीको वातावरण हुनेछ। पेसागत क्षेत्रमा मनको दुविधा मात्र बढ्न पुग्ने हुँदा सम्पूर्ण भावको कमी हुने हुँदैछ। साझेदारीमा गरिएका क्षेत्रहरूमा द्वन्द्व देखा पर्नेछन् भने समय समयमा संयम रहनुपर्ने अवस्था देखिएको छ भने सिंह राशिहरूको लागि शेयर क्षेत्र औसत खालको रहनेछ भनेर भनियो। अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि हुनेहरूको लागि पेसागत क्षेत्र चुनौतीपूर्ण देखिएको छ। त्यसैले पेसागत क्षेत्रमा संयमताको साथ लचक स्वभाव बनाएर उपयुक्त हुनेछ। समय धेरै उत्साही भइहाल्ने खालको नरहेकाले धैर्य गर्नु नै उचित हुनेछ। आफ्नो लक्ष्यप्रति केन्द्रित हुने भने मनमा दृढता हुनेछ। साझेदारीमा गरेको कामले सन्तोष दिनेछ भने कन्या राशिहरूको लागि शेयर क्षेत्र अनुकूल रहने छैन भनेर भनिएको छ। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि हुनेहरूको लागि पेसागत जीवन र सङ्घर्षमय क्षण आउनेछ। आफ्नो उद्देश्य र लक्ष्य प्राप्तिको समर्पित हुन मन लाग्नेछ। मनोबल भने कमजोर हुन जाने भएकाले अरूले कमजोर आँक्ने छन्। भाग्यहीनताका कारण मनमा उत्साहीको कमी आउनेछ भने शेयर क्षेत्र अपेक्षाकृत लाभदायी हुने देखिँदैन भनेर भनिएको छ। कुरा अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेहरूको लागि वैदिक र ज्ञान मार्गमा लागिरहेको जीवनको उन्नति हुनेछ भने आम्दानीमा केही वृद्धि हुन पुग्नेछ। विदेशको यात्रा अनुकूल रहनेछ। पेसागत क्षेत्रमा प्रतिस्पर्धाहरूबाट हुने तनातानको भानबाट गुज्रनु पर्नेछ। धेरै जोखिमपूर्ण निर्णयहरू गर्दा धेरै सोच विचार गरेर मात्र पाइला चाल्नुहोला भने शेयर क्षेत्र केही सकारात्मक देखिनेछ भनेर भनियो। वृश्चिक राशिहरूको लागि अगाडि बढ्छ धनु राशितर्फ। धनु राशि हुनेहरूको लागि तपाईँको आम्दानी केही वृद्धि हुनेछ। पेसागत जीवनमा सकारात्मक बन्नेछ। मनमा देखा पर्ने न्यूनताले दुविधात्मक व्यक्तित्व बन्न जानेछ। पारिवारिक जीवनमा भने द्वन्द्वको अवस्था आउनेछ। मनोबलमा पनि कमी आउने हुँदा दृढताको अभाव हुनेछ भने शेयर क्षेत्र उत्साही हुने खालको देखिँदैन भनेर भनिएको छ। अगाडि बढ्छ मकर राशितर्फ। पेसागत जीवन पनि औसत खालको नै हुनेछ। दृढ खालको व्यक्तित्व हुने सँग डर र त्रास लाग्ने छैन। रिस पनि उच्च भएकोले हुँदा सतर्क रहनुहोला। मेरो फोन आएर डिस्टर्ब भएछ। साझेदारीमा गरिएको काममा अडचन र विवाद आउनेछन्। प्रतिस्पर्धात्मक क्षमता कायम रहनेछ भने शेयर क्षेत्र औसत अवस्थाको रहनेछ भनेर पनि अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि उनीहरूको लागि पेसागत क्षेत्र अनि औसत खालको हुँदा र उन्नति न अधोगति अवस्था रहनेछ। साइडवेज रहनेछ पेसागत क्षेत्रहरू। मनमा आउने नैराश्यताका कारण जोस र जागरण हुने अभाव हुनेछ। भाग्यले साथ नदिएकोले धेरै जोखिमपूर्ण कदम भन्दा औसत जीवनलाई चालु राख्नु नै उचित हुने देखिन्छ भने शेयर क्षेत्र कुम्भ राशिहरूको लागि औसतमा केही सकारात्मक प्रकृतिको हुनेछ भनेर साइडवेजमा पनि थोरै पोजिटिभ भएर भन्यो। अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ। मीन राशि उनीहरूको लागि बौद्धिक र जनसम्पर्कमा रहिरहने र पेसामा आबद्धहरू पेसाको जीवन सकारात्मक रहनेछ। मनमा आउने दोहोरो विचारले निर्णय लिन कठिन बनाउनेछ भने बचत गरेर राखेको धन सम्पत्ति नोक्सान हुने वा त्यसलाई लिएर बर्बाद चर्किने भएकोले पहिलो नै सतर्क रहनु बुद्धिमानी हुनेछ भने शेयर क्षेत्र प्रतिकूल अवस्थामा रहनेछ भन्दै यो शेयर राशिफल समाप्त भएको छ। शेयरको राशिफल पढेर चाहिँ आफ्नो लगानीहरू नगर्नुहोला, आफ्नो चाहिँ स्वअध्ययनले चाहिँ लगानी गर्नुहोला। शेयर क्षेत्र जोखिमको क्षेत्र हो भन्दै अब चाहिँ मेरो कार्यक्रम यही समाप्त हुन्छ। बाँकी कार्यक्रम हाम्रो चाहिँ नेपोलीजीले अगाडि बढाउनुहुन्छ भन्दै बिदा हुन चाहन्छु। विप्लवजी आएको रहेछन्, मैले देखिनँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, यसलाई दरबार अन्तर्गतको सेयर, अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म आउँछ। सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले रेकर्डेड अथवा लाइभ प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुनेर सुझाव र प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूसँग कुनै समाचारहरू छन् अथवा उल्लेखित समाचारमा कुनै टिप्पणीहरू छ भने च्याट बक्समा लेख्न सक्नुहुन्छ। हामी सकेसम्म ती सबैलाई समेट्ने प्रयास गर्नेछौँ। आज पनि 7:14 गइसक्यो। मैले विभिन्न पत्र पत्रिका अनलाइनमा तयार पारिएका समाचारहरू रेडी अवस्थामा राखेको छु। सकेसम्म सबैलाई समेट्ने जमर्को गर्नेछु। लागौँ अब सधैँ जस्तै विभिन्न पत्र पत्रिकामा छापिएका सेयर, अर्थ र राजनीतिसँग सम्बन्धित समाचारहरूतर्फ। लोकतन्त्रका 18 वर्ष, प्रतिनिधि सभा 4 नेताको बन्दी, 271 सांसदको विवेकमाथि प्रश्न भन्ने विषयमा यो अनलाइन खबरमा एउटा विचार आएको छ। 26 पुस 2080 मा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गर्ने तयारीसहित बसेको थियो। बैठक सुरु भए लगत्तै तत्कालीन प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले शीर्ष नेताहरूको सहमति बिना अगाडि बढ्न नसकिने मत राखे। बहुमतले यो विधेयक टुङ्ग लगाउने कुरा गर्दै हुनुहुन्छ, सक्नुहुन्छ भने विद्यालय शिक्षा विधेयक बहुमतले हुबहु पारित गरेर देखाउनुहोस्। निजामती ऐन खै, त्यसलाई बहुमतले पास गरेर देखाउनुहोस्, तत्कालीन सत्ता गठबन्धनलाई चुनौती दिँदै एमाले सांसद लीलानाथ श्रेष्ठले भने। 6 सदस्यीय संवैधानिक परिषद बहुमतका आधारमा हुन सक्ने निर्णयमा परिषदका अध्यक्ष प्रधानमन्त्रीको सहमति अनिवार्य हुने कि नहुने भन्ने दलहरू एकमत छैनन्। त्यही विषय निष्कर्षमा नपुगेपछि 24 पुस 2080 मा बसेको बैठक शीर्ष नेताहरूको राय लिने निर्णय गर्दै सकिएको थियो। शीर्ष नेताहरूको राय लिने जिम्मेवारी रास्वपाका सभापति रवि लामिछाने, काङ्ग्रेसका धीरेन्द्र बडु, माओवादी केन्द्रका हितराज पाण्डे, एमालेका रघुजी पन्तले पाए। 4 शीर्ष नेताले रायसहित सहमति जुटाउन नसकेपछि सांसदहरूको मत प्रयोग गर्ने गरी 26 पुसमा बैठक बसेको थियो। तर फेरि पनि शीर्ष नेताकै सहमति लिने निर्णय दोहोऱ्याएर बैठक सकियो भनेर यो 4 नेताको बन्दी भनेर प्रमुख 4 नेताको बन्दी भएको कुरा चाहिँ यो अनलाइन खबरले सुरुमा लेखेको छ। अब सुरु गरौँ नयाँ नौलो कुरोतर्फ। परदेशमै हराउँछन् नेपाली श्रमिक भनेर यो खबर आइपुगेको छ। Malaysia, UAE, Saudi Arab, Kuwait, Qatar, Jordan, Cambodia, Colombia अन्य भनेर डेटा उल्लेख गरिएको छ। सबैभन्दा धेरै मलेसियामा नेपालीहरू हराइरहेका रहेछन्, त्यसपछि युएई अनि साउदी अरब र अन्यमा अलि बढी छन्। दाङ घोराई उपमहानगरपालिका 16 की लीला खड्का 2075मा साउन 13 मा वैदेशिक रोजगारीका लागि कुवेत गइन्। एजेन्टको मार्फत भारतको बाटो भएर उनी कुवेत पुगेकी थिइन्। उनी एकजना अरबीको घरमा घरेलु कामदारका रूपमा काम गर्थिन्। त्यहाँ पुगेको वर्ष दिनसम्म उनी परिवारको सम्पर्कमा थिइनन्। अरबीको घरमा आफूले दैनिक 18 घण्टा काम गर्नु परेको कुरा परिवारलाई सुनाउँथिन्। यहाँ धेरै दुःख छ भन्दै रुँदै फोन गर्थिन्, आमा लालमती खड्काले भनिन्। फोन पनि लुकेर गर्थे। पछि त ऊ सम्पर्कमै आइन। 2076 मङ्सिर 7 गतेदेखि परिवारको सम्पर्क उनीसँग टुटेको थियो। पछि उनीसँग कुरा हुँदै आएको नम्बरमा फोनै लाग्न छाड्यो। अवैध रूपमा गएकाले परिवारलाई खोज तलास गर्न पनि गाह्रो भयो। 6 वर्ष हुँदा पनि उनी सम्पर्कमा आउन सकेकी छैनन्। उनी कहाँ गइन्, कता हराइन्, कसरी हराइन् भन्ने कुरा परिवारका सदस्य कसैलाई पनि थाहा छैन भनेर यो समाचार सुरु गरिएको छ। मलेसिया र खाडीमा सबैभन्दा धेरै भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। किन हराउँछन् भनेर पनि यसमा भनिएको छ। मैले सुरुवातमा एक दुई प्याराग्राफ पढेँ। समानुपातिक समावेशी सुन्दर प्रणाली कुरूप अभ्यास भन्ने शीर्षकको अनलाइन खबरको यो खबर छ। लोकतन्त्रका लागि भएको लामो राजनीतिक र सामाजिक सङ्घर्षबाट प्राप्त उपलब्धिमध्ये समानुपातिक समावेशिता महत्त्वपूर्ण मुद्दा हो, जसको निहित स्वार्थ उत्पीडन वर्ग, पिछडिएका सीमान्तकृत समुदाय र बहिष्करणमा परेकालाई राज्यले समेटेर संयन्त्रमा मूल प्रवाहीकरण गर्ने थियो। विभिन्न आन्दोलनको जगमा स्थापित समानुपातिक समावेशी पद्धति अन्तरिम संविधान 2063 सँगै कार्यान्वयनमा आयो। तर कार्यान्वयनको 2 दशक पुरा हुनै लाग्दा पनि यो प्रणाली थप सबल बन्दै लक्षित वर्गले लाभ प्राप्त गर्नुपर्ने थियो। तर नातागोतालाई र पहुँचका भरमा अवसर वितरण अनि पद नै खरिद बिक्री जस्ता अभ्यासका कारण लोकतन्त्रको यो सुन्दर प्रणाली विकृत बन्दै गएको छ। विडम्बना यो छ कि यो व्यवस्था ल्याउन योगदान गर्ने भन्ने प्रमुख दलका मुख्य नेताहरू नै यसको भूमिकाको अग्रमोर्चामा छन् भनेर यो खबरमा भनिएको छ। लोकतन्त्रका 18 वर्षकै कुरा छ, को असफल नेता, दल, संविधान वा व्यवस्था भनेर आज लोकतन्त्रका 18 वर्षको विषयमा विभिन्न टीका टिप्पणीहरू छ। यो लेख्नु भएको छ डाक्टर नवराज लम्सालले। धनीले प्रशस्त कमाउने र कमाएको कमाई गर्ने तर समाजप्रति कुनै दायित्व नहुने र त्यही डिलबाट राजनीति फस्टाउने यस्तो पनि लोकतन्त्र हुन्छ भनेर उहाँले भन्नुभएको छ। हेराइ र अवलोकनका लागि साहित्यमा प्रयोग हुने यी दुई शब्दावली मलाई खुब मनपर्छ। एउटा इङ्हम दृष्टि र अर्को सिंहावलोकन। चराले आकाशबाट हेरे झैँ माथिबाट तल हेर्नुलाई विहंगम दृष्टि भनिन्छ भने धरतीमा सिंहले हेरे झैँ हेर्नुलाई सिंहावलोकन भनिन्छ। सिंह 12 कदम हिँडेपछि पछाडि फर्केर हेर्छ र आफू सुरक्षित छु भन्ने लागेपछि मात्रै अघि बढ्छ। यो होसियारी हो। विहंगम अर्थात् चराले आकाशबाट धरतीलाई हेर्ने विहंगम दृष्टि भन्नु पूर्णता खोज्नु हो। हुन त हेराइका कोण र आयाम धेरै हुन्छन्, अझै हुन सक्छन्। दृष्टिबिन्दु र दृश्य चेतनाका बीच देखिने प्रक्रिया वा वाद सिद्धान्त र उपयोगिताको सापेक्षतामा आफै दर्शन हो भनेर डाक्टर नरलाल लम्सालले सुरु गर्नुभएको छ। यो को सफल को असफल, नेता, दल, संविधान वा व्यवस्था भन्ने शीर्षकको लोकतन्त्रका 18 वर्षमा अनलाइन खबरले लेखेको छ। राजनीतिक व्यतिथिको जगमा उम्रिएको विकल सुनिल साम्राज्य भनेर यो दुईटा पौडेलले खाए देश। सूचना प्रविधिको क्षेत्रमा एकपछि अर्को अनियमिततामा मुछिएका सुनिल पौडेल र विकल पौडेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार छुट्टा छुट्टै दुई भ्रष्टाचार मुद्दा दायर गर्यो। अख्तियारले सुनिल विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोग र विकलमाथि झुटा विवरण पेश गरी सरकारी नियुक्ति लिएर भ्रष्टाचार गरेको आरोप लगाएको थियो। दुवैमाथि भ्रष्टाचारको आरोप पेश भएको यो दोस्रो मुद्दा हो। सुनिल पौडेलमाथि गैरकानुनी रूपमा 23 करोड 75 लाख रुपियाँ कमाएको आरोप छ। नेपाल टेलिकम निलम्बित प्रबन्ध निर्देशक सुनिल राष्ट्रिय भुक्तानी प्रणाली नेसनल पेमेन्ट गेटवेको भ्रष्टाचारमा दोषी ठहर भएका छन्। सुरक्षण मुद्रण केन्द्रमा रहँदा अनियमितता गरेको आरोपमा भ्रष्टाचार मुद्दा लागेका विकलमाथि झुटा विवरण पेश गरी पदमा पुगेको आरोप छ। राष्ट्रिय सूचना प्रविधि केन्द्र NITC को कार्यकारी निर्देशक हुँदा अमेरिकाको स्थायी आवास अनुमति पत्र PR पाएका थिए भनेर यी लोकसेवाको नौटंकी यो यहाँ देखियो। विदेशी PR लिएर नेपालमा ठुल्ठुलो पदमा बस्ने, भ्रष्टाचार गर्ने, यस्तै छ जिन्दगी। लागौँ अर्को खबरतर्फ। पारिश्रमिक नबढाए शिक्षकहरूले एसईई परीक्षाको उत्तर पुस्तिका नजाच्ने भनेर ल शिक्षकहरू पनि निखोजेछन्। शिक्षक सङ्गठनहरूले पारिश्रमिक नबढाएसम्म एसईको उत्तर पुस्तिका नजाच्ने बताएका छन्। 2072 सालदेखि उत्तर पुस्तिका परीक्षणमा हालसम्म एउटै पारिश्रमिक पाउनु अन्यायपूर्ण भएको भन्दै पारिश्रमिक नबढाएसम्म उत्तर पुस्तिका नजाच्ने विज्ञप्ति मार्फत जनाएका हुन्। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका उपाध्यक्ष प्रकाश घिमिरे, नेपाल शिक्षक सङ्घका अध्यक्ष सुरेश प्रसाद घिमिरे, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका सचिव कैलाश बहादुर प्रधान र प्रगतिशील शिक्षक सङ्गठनका अध्यक्ष गोविन्द चिलुवालले उत्तर पुस्तिका परीक्षण गर्न नसक्ने भन्दै आइतबार विज्ञप्ति जारी गरेका छन्। परीक्षा नियन्त्रक कक्षा 10 लाई सम्बोधन गरिएको विज्ञप्तिमा भनिएको छ, पटक पटक ध्यानाकर्षण गर्दै आएकोमा हालसम्म न्यायोचित सम्बोधन नभएको, समयानुकूल पारिश्रमिक वृद्धि नहुन्जेल परीक्षण कार्यमा सहभागी नहुने बेहोरा अवगत गराउँदै ध्यानाकर्षण गराउँछौँ। यसबाट पर्न जाने असरप्रति सङ्घीय सरकारले जिम्मेवार हुनुपर्ने उनीहरूले बताएका छन् भनेर यतापट्टि फेरि व्यथिति सुरु भएको छ। अब यता यो आएको कारण चाहिँ उता राजनीतिमा लाग्नु हुँदैन भन्ने कारण पछिल्लो पटक मन्त्रीले गरेको भएर पनि हुनसक्छ। त्यही भएर अगाडि देखिए एउटा छ, सुनिने अर्को हुन्छ, पढिने अर्को हुन्छ, यो दुनियाँ यस्तै छ। लागौँ अब 20 सालका खबरहरूतर्फ। आज सुरुमै ग्राउन्ड जिरो छ मेरो अगाडि। ग्राउन्ड जिरो बजारबारे अधिकांशमा अन्यलता, कोही भने अर्थमन्त्री पुनकै कार्यकालमा 2500 पुग्नेमा ढुक्क भनेर ग्राउन्ड जिरोको आजको शीर्षक छ। अगाडि दुईजना व्यक्तिहरू डिस्प्ले हेर्दै गरेको र एउटाको त्यो डिस्प्ले हेर्दा हेर्दै तालुमा कपाल नभएको देखिएको छ भने अर्को एकजनाको कपाल चाहिँ रहेछ। फोटो पनि यो छ, अर्जुनजीले लेख्नु भएको हो यो ग्राउन्ड जिरो। अगाडि बढ्छ। सधैँको साता जस्तै आज पनि हामी नियमित स्तम्भ ग्राउन्ड जिरोका लागि विभिन्न ब्रोकर हाउस पुग्यौँ। यसै क्रममा आज हामी त्रिपेश्वर, सुन्धारा र न्यु रोडका आसपासका केही ब्रोकर हाउस पुगेर लगानीकर्ता तथा ब्रोकरहरूको मनोविज्ञान बुझ्ने प्रयास गरेका छौँ। आज हामी सबैभन्दा पहिले त्रिपेश्वरमा रहेको investment management and management Nepal stock broker number 53 मा पुग्यौँ। आज बिहान दोस्रो बजार कारोबार खुलेपछि बजार केही घटेको थियो। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले बजारमा लगानीकर्ता सेयरमा भन्दा सुनतर्फ आकर्षित भएपछि बजारमाथि जान नसकेको गुनासो गरे। सेयर बजारबाट भन्दा सुनमा लगानी गर्ने राम्रो प्रतिफल पाउने आशामा लगानीकर्ता सुनतर्फ लागेका छन्, उनले भने। उनले कारोबार स्क्रिन हेर्दै बजार 1940 भन्दा तल नजाने आकलन गरे। उनले भन्छन्, आउँदै गरेको राष्ट्र ब्याङ्कको नीतिमा संस्थागत लगानीकर्तालाई अल्पकालीन कारोबार गर्ने बाटो खुल्ला गर्नुपर्छ, यसले बजारमा सुधार आउँछ। ब्रोकर हाउसमा यस्तै गलफती चल्दै थियो। त्यस बेलासम्म बजार 10 अङ्कभन्दा बढीले घटिसकेको थियो।
यहाँबाट हामी सुन्धारा स्थित सुन्धारा सेक्युरिटी स्टक ब्रोकर नम्बर 52मा पुग्यौँ। त्यहाँ लगानीकर्ताको उपस्थिति पनि निकै कम थियो। यस ब्रोकरमा पनि एकजना पाको उमेरका एउटा ब्याङ्कका संस्थापक सेयरधनी भेटिए। अजय सुमारी जस्ता व्यापारीसँग राम्रो सम्बन्ध रहेको दावी गर्ने ती व्यक्ति भने अर्थमन्त्री अमेरिकाबाट फर्केका छन्। अब केही न केही पक्कै हुन्छ। यो बजेटमा पुँजी बजारको विषयमा केही सम्बोधन हुनेछ। बजारको विषयमा प्रक्षेपण गर्दै ती लगानीकर्ताले वर्षमान पुनको कार्यकालमा नेप्से परिसूचक 2500 बिन्दुको उचाइमा पुग्ने बताए। त्यहाँभन्दा माथि त म भन्न सक्दिनँ, 3200को आशा भने अहिलेलाई नगरौँ होला, उनले भन्छन्। यसो भन्दै उनले ब्रोकरलाई सेयर किन्न आदेश दिए। उनले देशको अर्थतन्त्र बिग्रिनुमा घर जग्गा र निजी सवारी साधनमा बढी लगानी हुनु मुख्य जिम्मेवार रहेको ठोकुवा पनि गर्न भ्याए। समयको गतिसँगै नेप्सेको परिसूचक पनि तलमाथि गर्दै थियो। ब्रोकर हाउसको भित्तामा झुन्डिएको घडीले ठ्याक्कै 12 बजेको सङ्केत गर्यो। बजार एकोहोरो घटिरहेको थियो। बाहिर भने मध्य दिनमा चरा नै खस्ने गरी टन्टलापुरे घाम चर्केको थियो। हामी त्यहाँबाट न्यु रोड स्थित भिडासी चोकमा रहेको ABC securities stock broker number 17मा पुग्यौँ। त्यो ब्रोकरमा 2-3 जना लगानीकर्ता घटेको बजार हेर्दै बसेको पाइयो। उनीहरू बजारको अवस्था बारेमा छलफल गर्दै थिए। बजार 1960 भन्दा माथि टिक्यो भने त माथि नै जा गर्दा बजार 1960बाटै तल खस्यो। त्यहाँबाट तल घट्न थालेपछि ती लगानीकर्ताले बाटो तताए। ब्रोकर हाउसमा भएकै अन्य लगानीकर्ताको मुहार पनि मलिन देखिन्थ्यो। त्यत्तिकैमा एक लगानीकर्ताले मेरो त ब्रोकरलाई हिसाब मिलान गर्न छ भन्दै उठेर सेयर बेच्न कारोबार शाखातर्फ लम्के। ब्रोकर हाउसमा सन्नाटा छाएको छाए थियो। एक लगानीकर्ताले भने, धेरै वाणिज्य ब्याङ्कको सेयर आइपिओकै भाउमा नै आएको छ है साथीहरू, पैसा भए विचार गर्नुहोला। उनलाई जवाफ दिँदै अर्का लगानीकर्ताले भने, हामी त फुल्ली लोड हो। केही समय त्यहाँ व्यतीत गरिसकेपछि हामी कमल पोखरीमा रहेको creative securities stock broker number 40मा पुग्यौँ। यो ब्रोकरमा पनि लगानीकर्ताको उपस्थिति लगभग शून्य जस्तै थियो। हामीले केही समय ब्रोकर सञ्चालकसँग बजारको पछिल्लो अवस्थाबारे जिज्ञासा राख्यौँ। यस ब्रोकरका सञ्चालकले बजार घटेको घटै गरेको र आजको बजारले आगामी दिशा तय गर्ने बताए। बजार यदि आज बढेर बन्द भयो भने भोलिबाट बजार माथि जान्छ, होइन भने बजारको अवस्था अनिश्चित छ, उनले थपे। सँगै बसेका एक लगानीकर्ताले प्रश्न गरे, सेयर किन्न कि नकिन्ने, सेयर त यस्तै घटेको बेला किन्ने हो भन्छन् त। लगानीकर्ताको जवाफमा सञ्चालकले मुख खोले, आजको बजार हेरौँ न पहिले, बढेर माथि जाने भएछ भने भोलिबाट किनौला नि। ब्रोकर हाउसमा यस्तै गल्फती चल्दै थिए। अधिकांश ब्रोकर हाउसमा भेटिएका लगानीकर्तामा बजारको आगामी दिशाबारे अन्यलता देखिन्थ्यो। तर बजार आज 2 बजेपछि भने एकाएक 12 अङ्कले सुधार आएर बन्द भयो भनेर लेख्नु भएको छ। अन्तिममा 2 बजेपछि चाहिँ ती ब्रोकर हाउस पुगेर ती अघिका लगानीकर्ताको मनस्थिति चाहिँ के थियो त्यही जानिदिएको भए बडो पढ्न मन लागेको थियो। ल तै पनि धन्यवाद उहाँलाई। यो ग्राउन्ड जिरो हिजोको नियमित स्तम्भ आइतबारको। लागौँ रेगुलर समाचारतर्फ। 5 दिनपछि नेप्सेमा हरियाली, जानकार भन्छन् दीर्घकालीन वृद्धिका लागि नीतिगत सुधार आवश्यक भनेर कुन जानकार निस्केछन् फेरि। साताको पहिलो कारोबार दिन नेपाली स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको वृद्धि भयो। नेप्से परिसूचक 0.62% अर्थात् 12.29 अङ्कले बढेर 1984.43 बिन्दुमा पुग्यो। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.08%ले बढेर 350.75 बिन्दुमा पुग्यो। यो दिन नेप्सेमा सूचीकृत मध्ये 310वटा कम्पनीको 63,93,245 किता सेयर 2 अर्ब 25 करोड 99 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। आजको बजारका जानकार उही महेश रिजाल, ती त यिनको त सुन्ने मन छैन। ल अर्थशास्त्रीको कुरा सुनौ। आजको बजारका बारेमा अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, धेरै दिन घटेको बजार आज सपोर्ट लेभलमा फर्केको छ। मेरो विचारमा बजार 1950बाट तल जाँदैन भन्ने हो। अर्थमन्त्रीले आइएमएफ र विश्व ब्याङ्कसँग परिणाममुखी छलफल गरेर आएको सुन्नमा आएको छ। आउँदै गरेको लगानी सम्मेलनबाट केही नयाँ आउन सक्ने संकेत देखिएको छ। प्राविधिक रूपमा आज सपोर्ट जोनमा ह्यामर प्रकृतिको क्यान्डल बनेको छ र अर्को क्यान्डल बुलिस प्रकृतिको क्यान्डल बनेमा बजारले अपट्रेन्ड लिने पौडेलले बताए। यदि नेप्सेमा सूचीकृत 13वटा समूह मध्ये 2वटा समूह बाहेक अन्य सबै समूहमा हरियाली छाएको छ। आज उत्पादन तथा प्रशोधन समूहमा सबैभन्दा राम्रो र धेरै वृद्धि देखिएको छ। यो समूह 1.90%ले बढेको, विकास ब्याङ्क 1.08, वित्त 0.50, होटल 0.31, हाइड्रो 1.15, लगानी 0.84, जीवन बिमा 0.14, निर्जीवन बिमा 0.94, अन्य 0.95, व्यापार 0.18%ले बढे भनेर भनियो। अब घट्ने बढ्ने धेरै कम्पनीहरू त तपाईँहरूले थाहा पाएका छौँ। लागौँ अर्को खबरतर्फ। नारायण डेभलपमेन्ट ब्याङ्क को घाटामा 87.02 को कमी, खराब कर्जा अनुपात भने 31.77% भनेर यो खबर बनाएको छ। 20 सालमै हो।
नारायण डेभलपमेन्ट ब्याङ्क लिमिटेडले उल्लेख्य रूपमा घाटा कम गर्न सफल भएको छ। कमाउनु त उइतालो हो। ब्याङ्कको चालु आर्थिक वर्ष 80-81 को तेस्रो त्रैमाससम्म 42,71,000 रुपियाँ घाटा रहेको छ। यो घाटा अघिल्लो आर्थिक वर्ष सोही अवधिको तुलनामा 87.02% कमी हो। कमाए भनेर खुसी मान्नुभन्दा घाटा कम भयो भनेर खुसी मान्नुपर्ने समाचार बनाएर छ। लु बधाई छ। अरुण भ्याली हाइड्रोले राख्यो 19.92 लाख किता अवितरित हकप्रद सेयर बिक्रीमा न्यूनतम मूल्य कति भनेको छ। Arun Valley Hydro Power Development Company लिमिटेडले 19 लाख किता बढी अवितरित हकप्रद सेयर बोलकबुलमा प्रक्रिया मार्फत बिक्रीमा राखेको छ। कम्पनीले गत फागुन 17 गतेदेखि चैत 7 गतेसम्म 1:1 अनुपातमा निष्कासन गरेको हकप्रदमा आवेदन नपरेको 19,92,134 किता सेयर लिलामी मार्फत बिक्रीमा राखेको हो। यो सेयर खरिदका लागि जोसुकै व्यक्ति, कम्पनी वा सङ्घ संस्थाले आवेदन दिन सक्नेछन्। सेयरको न्यूनतम मूल्य 100 रुपियाँ तोकिएको छ। बोलकबुल पेश गर्दा न्यूनतम 100 किता र अधिकतम सम्पूर्ण किताका लागि आवेदन दिन सकिने कम्पनीले जनाएको छ भनेर भनियो। मुक्तिनाथ विकास ब्याङ्कको प्रधान कार्यालय, शाखा कार्यालयहरू भक्तपुर ठिमी, कुमारीपाटी, बिर्तामोड, वीरगञ्ज, जनकपुर, हेटौँडा, नारायणगढ, पोखरा, बागलुङ, बेनी, बुटवल, घोराई, नेपालगञ्ज, सुर्खेत, धनगढी र महेन्द्रनगर शाखा कार्यालयहरूबाट बोलपत्र आवेदन पेश गर्नुपर्नेछ। बोलपत्र पेश गर्ने अन्तिम मिति वैशाख 24 गते रहेको छ भनेर भनियो। के हो, च्याट त आइपुगेन अहिलेसम्म 9 मिनटदेखि, भनेको के आवाज सुनिएको छैन कि के हो भन्ने कुरो हो मेरो। ल, अब यहाँ टेक्निकल समाचार आइपुगेछ। नेप्सेको सपोर्ट जोनमा ह्यामर क्यान्डल अबको सम्भावना कस्तो भन्ने शीर्षकको टेक्निकल समाचार छ, जसमा बोलिन्जर ब्यान्ड, क्यान्डलस्टिक प्याटर्न र डबल बटम देखाइएको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढेर बन्द भएको छ। यो दिन बजार बढ्दा कारोबार पनि बढेको छ, जसलाई सकारात्मक रूपमा लिन सकिन्छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा सपोर्ट जोनमा अर्थात् पिभट पोइन्टको तेस्रो सपोर्ट 1955 आसपासबाट फर्केर ह्यामर प्रकृतिको क्यान्डल बनेको छ, जसले बढ्दो बजारलाई सङ्केत गर्छ। तर आज बजार बढाइले मात्रै बजार बढ्यो भन्ने निश्चित भने भइसकेको छैन। यदि आगामी दिनमा बजार बढेर माथि नै जाने हो भने क्यान्डल बुलिस क्यान्डल बन्नुपर्ने हुन्छ, अर्थात् आगामी कारोबारमा बजार 2000 बिन्दुभन्दा माथि बन्द हुनुपर्ने हुन्छ। तर यस विपरीत यदि बजार आजको न्यून बिन्दु 1953 भन्दा तल गएको खण्डमा भने बजार अझै करेक्सन सकिएको छैन भन्ने मान्न सकिन्छ। यद्यपि बजारलाई इन्डिकेटरबाट निहाल्दा आरएसआई ओभरसोल्ड जोन तथा बोलिङ्गरको तल्लो ब्यान्डसम्म आएको देखिन्छ, जसका कारण बजारमा अब करेक्सन सकिएको मान्न सकिन्छ। त्यसैले अबको बजारको दिशा आगामी कारोबार र क्यान्डलको निर्धारण गर्छ। आजको बढोत्तरीलाई भने बजार घट्ट रोकिएको मान्न सकिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा समाचारको बचाउ गर्नुभएको छ। अब विशालाको आजको लागि अन्तिम खबर छ। प्रधानमन्त्री प्रचण्डसँग एनआरएन संस्थापक र अभियन्ताको भेट, कतारका शेखको भ्रमणको विषयमा छलफल भन्ने शीर्षकको समाचार छ। विशालाले अब यी संस्थापकहरू भेट भएछन् एनआरएनका र भनेछन् यी कुरो छ। एनआरएन पनि व्यथिति छ। अब लागौँ नेपाली पैसाका खबरहरूतर्फ। 30.5 अर्बको ट्रेजरी बिल जारी गर्दै सरकार आजै बोल कबोल भन्ने शीर्षकको पहिलो नेपाली पैसाको आजको लागि खबर छ। सरकारले करिब 30.5 अर्बको ट्रेजरी बिल जारी गर्ने भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले 30 अर्ब 49 करोड रुपियाँको ट्रेजरी बिल जारी गर्ने भएको छ, जसमध्ये 20 अर्ब 49 करोडको ट्रेजरी बिल नवीकरण गर्न लागेको हो भने 10 अर्बको नयाँ ट्रेजरी बिल जारी गर्न लागेको छ। मंगलबार वैशाख 11 गते जारी हुने यस ट्रेजरी बिलका लागि सोमबार वैशाख 10 गते दिउँसो 3 बजे उक्त ट्रेजरी बिल बोलकबोल हुनेछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले 28 दिनका लागि 5 अर्ब रुपियाँको ट्रेजरी बिल नवीकरण र 5 अर्ब रुपियाँको नयाँ ट्रेजरी बिल जारी गर्न लागेको हो। यो ट्रेजरी जेठ 8 गते परिपक्व हुनेछ भनेर समाचारको पहिलो प्याराग्राफमा भनियो। सूर्यज्योति लाइफ इन्सुरेन्सको 35% लाभांश पारित गर्न कहिले बस्दैछ एजीएम भन्ने अर्को पनि खबर छ। सूर्यज्योति लाइफ इन्सुरेन्सले वैशाख 21 गते साधारण सभा बस्ने भएको छ। कम्पनीले सभा गत आर्थिक वर्षको नाफाबाट 10.26% बोनस सेयर र 24.74% नगद लाभांश गरी कुल 35% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। सभा होटल हैरिसन प्यालेस विराटनगरमा बिहान 10 बजे सुरु हुनेछ। बोनस सेयरपछि पुँजी वृद्धि हुने भएकोले सोही अनुसार प्रबन्ध पत्र र नियमावली संशोधन गर्ने पनि एजेन्डा रहेको छ। आर्थिक वर्ष 79-80 को नाफा नोक्सान हिसाब सम्बन्धी मा छलफल हुनेछ। आर्थिक वर्ष 80-81 का लागि लेखा परीक्षण नियुक्ति गर्ने एजेन्डा पनि छ, जसका लागि वैशाख 7 गते कम्पनीले बुक क्लोज गरेको छ। वैशाख 6 गतेसम्म कायम सेयरधारीहरूले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन् भन्ने कुराहरू आयो। प्रमुख सूचकहरूमा विकास ब्याङ्कहरू कुनको अवस्था कस्तो, कुनले कति कमाए, मुनाफा तथ्याङ्क हेरौँ भनेर नेपाली पैसाले एउटा डेटा बनाएको रहेछ।
थर्ड क्वार्टर रिपोर्टलाई आधार मानेर यो डेटा हो र यसको एमाउन्टमा 3वटा शून्य थप्नुपर्छ। मुक्तिनाथ विकास ब्याङ्क एक नम्बरमा छ, 80-81 र 79-80को डिफरेन्समा थर्ड क्वार्टरलाई हेर्दा मुक्तिनाथ विकास ब्याङ्क 9.75%ले वृद्धि गरेको छ आम्दानी। गरिमाले 9.50ले वृद्धि गरेको रहेछ। त्यसपछि साइन रेसुङ्गाले 10.50को आम्दानी वृद्धि भएको छ। तेस्रोमा साइन रेसुङ्गा, चौथोमा ज्योति विकास ब्याङ्क, पाँचौँमा महालक्ष्मी विकास ब्याङ्क। यो के हो? सेयर पुँजी त होइन नि, क्यापिटल अफ के क्यापिटल रहेछ यो बोनस सेयर पछि क्यापिटल। खोइ त इन्कम कहाँ छ? जगेडा कोष 18.66%ले बढ्यो भनेर भनियो। यो पनि तिनवटा अङ्कलाई दिएको छ। अघि मैले पढेको क्यापिटल थियो, त्यसपछि जगेडा कोष छ, त्यसपछि खुद ब्याज आम्दानीमा झिनो वृद्धि भनिएको छ। ब्याज आम्दानी मुक्तिनाथले 3.34%ले वृद्धि गरेछ, गरिमाले 5.57ले वृद्धि गरेछ, ज्योतिले 1.75ले वृद्धि गर्यो, साइन रेसुङ्गा 5.66ले वृद्धि गर्यो। माइनसमा महालक्ष्मी विकास ब्याङ्क छ, अघिल्लो वर्षभन्दा कम गरेछ। कामना सेवा पनि माइनसमा छ, अघिल्लो वर्षभन्दा कम आम्दानी गरेछ। साङ्ग्रिला 3.49%ले वृद्धि गरेछ अघिल्लो वर्षको आम्दानी भन्दा। यो वर्ष लुम्बिनी विकास ब्याङ्क माइनस 7.15 छ, अघिल्लो वर्षभन्दा यो पटकको तेस्रो क्वार्टरको आम्दानी कम भएछ। विकास ब्याङ्कको नाफा 2.06%ले घट्यो भनिएको छ। यो थर्ड क्वार्टरमा नेट प्रफिटको विषयमा डेटा बनाइएको रहेछ। सबैभन्दा धेरै वितरणयोग्य नाफा कामना सेवा विकास ब्याङ्कको भनेर भनिएको छ। वितरणयोग्य मुनाफा उल्लेख्य बढेछ कामना सेवा विकास ब्याङ्कको, 257.54%ले बढेछ 79-80को थर्ड क्वार्टर र 80-81को थर्ड क्वार्टरलाई हेर्दा। औसत खराब कर्जा 0.31 बिन्दु, 31% बिन्दुले बढ्यो भनिएको छ। खराब कर्जा पनि अलिकति बढेको रहेछ विकास ब्याङ्कको। EPS of national level development bank third quarter भनिएको छ। यो प्रतिशत आम्दानीको विषयमा पनि डेटा बनाइएको रहेछ, हेर्न सक्नुहुन्छ है यो विकास ब्याङ्क लभरहरूलाई। नेपाली पैसाको खबर, प्रमुख सूचकहरूमा विकास ब्याङ्कहरू कुनको अवस्था कस्तो, कुनले कति कमाए भन्ने शीर्षकको समाचार छ। प्रिमियम आइपिओ ल्याउन अनुमति प्रक्रियाको सौर्य सिमेन्टको व्यापार 7 अर्ब 40 करोड भनेर भनिएको छ। अर्को खबरमा नेपाल विद्युत बोर्डमा प्रिमियम सहित आइपिओ निष्कासनको अनुमति प्रक्रियाको सौर्य सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले सन् 2023मा 7 अर्ब 40 करोड 70 लाख रुपियाँको व्यापार गरेको छ। यसले सन् 2022मा 7 अर्ब 43 करोड र सन् 2021मा 2 क्रेडिट रेटिङ नेपाल लिमिटेडले जनाएको हो। कम्पनीले चालु आर्थिक वर्षको 6 महिनामा भने 58 करोड 60 लाख रुपियाँ बराबरको व्यापार गरेको छ भनेर पनि यसले पनि आइपिओ ल्याउन थालेको रहेछ। एसियन लाइफ इन्सुरेन्सको बोनस सेयर सूचीकृत भन्ने खबर छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा एसियन लाइफ इन्सुरेन्स कम्पनीको 24,45,357.90 किता बोनस सेयर सूचीकृत भएको छ। यस कम्पनीले सेयरधनीहरूलाई वितरण गरेको 7.75% बोनस सेयर सूचीकरण गरिएको नेप्सेले जनाएको हो। उक्त सेयर डिमान्ड खातामा जम्मा भएपछि कारोबार गर्न सकिनेछ भनियो। Listing of 7.75% bonus share of Asian Life Insurance Company Limited भनेर त्यो पनि अपलोड गरिएको छ। गुडविल फाइनेन्स किन गयो घाटामा भनिएको छ। गुडविल फाइनेन्सको रिपोर्ट आएको रहेछ। सेयर क्यापिटलमा परिवर्तन भएको छैन, रिजर्भ पनि घटेछ, 2.95%ले घट्यो। सेयर प्रिमियम बराबरै छ। रिटेन अर्निङ माइनसमा पनि बढेछ। अघिल्लो वर्षको तेस्रो क्वार्टरमा माइनस 189,400 थियो भने अहिले माइनस 395,698 छ। यो गुडविल फाइनेन्सको डेटा हो। डिपोजिट फ्रम कस्टमर बढेको रहेछ 8.26ले। लोन एडभान्स चाहिँ घटेछ 4.91%ले माइनसमा छ। नेट इन्ट्रेस्ट इन्कम घटेको छ 41.29%ले, आमै झ्यापै घटेछ। टोटल अपरेटिङ इन्कम पनि माइनसमा छ 37.53%ले। इम्पेयरमेन्ट चार्ज पनि घटेछ योपालि माइनस 11.89ले। नेट अपरेटिङ इन्कम पनि माइनसमा छ 61.65ले। लुजा फाइनेन्स फाइनेन्स भन्दै कतापट्टि हो कुन्नी। अपरेटिङ प्रफिट पनि अघिल्लो पटक 27,802 पोजिटिभ थियो, अहिले माइनस 90,847 छ। यसको पछाडि तिनवटा डेटा, तिनवटा शून्य राख्नु होला। त्यसपछि डिस्ट्रिब्युटेड प्रफिट त अघिल्लो वर्षको तेस्रो क्वार्टरको उल्लेख गरिएको छैन। यो वर्ष माइनस 206,839 छ डिस्ट्रिब्युटेड प्रफिट। अब यस्तो तालले के हुन्छ? कस्ट अफ फन्ड पनि चिरिप्प घटेछ, अहिले 11.03 थियो अघिल्लो वर्ष, अहिले 9.25। एनपिएल ह्वात्तै बढेछ, 4.71 थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 6.48। बेस रेट अघिल्लो वर्षभन्दा घटेको छ, 12.65 थियो अघिल्लो वर्ष, अहिले 11.57। इपिएस चाहिँ अघिल्लो वर्ष 4.84 रकमले पोजिटिभ थियो, अहिले माइनस 12.19 छ इपिएस। नेटवर्थ अघिल्लो वर्ष 174.18 थियो तेस्रो क्वार्टरमा, अहिले 145.72 छ। नेटवर्थ पनि घटेपछि कहाँनिर केले धक्का लाग्यो? अब जान्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ, भन्नु होला है, नेटवर्थ के कारणले घट्यो? यो थियो गुडविल फाइनेन्सको कुरो। अब जाउँ मल्टिपर्पज फाइनेन्सतर्फ। मल्टिपर्पज फाइनेन्सको खुद मुनाफा करिब 200%ले बढ्यो भनिएको छ। सेयर क्यापिटल 35%ले बढेछ।
रिजर्भ 4.53% बढेछ। सेयर प्रिमियम अघिल्लो वर्षको डेटा दिएको छैन, अहिले चाहिँ 10,540 छ। रिटेन अर्निङ माइनसमा थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 11,428 प्लसमा आएको रहेछ। डिपोजिट फ्रम कस्टमर 16.67ले बढ्यो। लोन एन्ड एडभान्स पनि 18.09ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम 105.48%ले बढेछ। टोटल अपरेटिङ इन्कम 93.57%ले बढेछ। इम्पेयरमेन्ट चार्ज पनि वात्तै बढेछ। अघिल्लो वर्षभन्दा अहिले 153.70ले इम्पेयरमेन्ट चार्ज बढेछ। नेट अपरेटिङ इन्कम पनि बढेको रहेछ 78.12%ले। अपरेटिङ प्रफिट 221.74%ले बढेछ। नेट प्रफिट चाहिँ 196.91ले बढ्यो। डिस्ट्रिब्युटेड प्रफिटको डेटा दिएको छैन। कस्ट अफ फन्ड घटेछ, 10.48बाट 9.94मा आइपुग्यो कस्ट अफ फन्ड। एनपिएल पनि बढेको रहेछ, 1.13% थियो, अहिले 3.44% छ एनपिएल। बेस रेट अघिल्लो वर्ष 14.27 रहेकोमा अहिले 13.49 छ। इपिएस अघिल्लो वर्ष 1.58 हुँदा अहिले 3.48 छ इपिएस। नेटवर्थ 113.77 भनेर मल्टिपर्पज फाइनेन्सको डेटा पढियो। मनास्लु हिमालमा हिम पहिरो गएकोले बुढीगण्डकी नदी आसपासमा सतर्कता अपनाउन आग्रह गरिएको रहेछ। गोर्खा जिल्ला प्रशासन कार्यालयले मनास्लु हिमालमा हिम पहिरो गएपछि बुढीगण्डकी नदी किनार र आसपासका क्षेत्रका बासिन्दाहरूलाई सतर्कता अपनाउन आग्रह गरेको हो भनेर गोर्खाका प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलद्वारा जारी सूचनामा 24 घण्टासम्म नदीमा पानीको बहावको जोखिम कायम रहने भएकोले सम्बन्धित क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ भनेर यो खबरमा भनियो। यो मनास्लु हिमालमा पहिरो गयो भनेर त्यतातिर घर हुने साथीहरू, बस्ने साथीहरूले चाहिँ सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको रहेछ। 4 करोड 42 लाख घाटामा रिलायन्स फाइनेन्स, जगेडा कोष भने बढ्यो। ल, आरएलएफएलको कुरो रहेछ। 4 करोड 42 लाख घाटा, हात नउठाउनुहोस् हजुर, हामी तान्दैनौँ अहिले। डेटा छ, सेयर क्यापिटलमा परिवर्तन भएको छैन। रिजर्भ हेऱ्यो भने 49.03%ले बढ्यो। रिटर्न अर्निङ अघिल्लो वर्ष -162 066 थियो, अहिले -313 168 छ, भनेको माइनस पनि माइनस बढेछ। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने 12.26ले बढेको छ। लोन एन्ड एडभान्स पनि बढेको छ 8.58%ले। नेट इन्ट्रेस्ट इन्कम -13.81 छ, नेट इन्ट्रेस्ट इन्कम पनि घटेको रहेछ। टोटल अपरेटिङ इन्कम पनि घटेको छ -8.83ले। इम्प्लोइमेन्ट चार्ज 66.22ले, अलिअलि कमाएको पनि इम्प्लोइमेन्ट चार्जतिर गएछ। नेट अपरेटिङ इन्कम माइनसमा छ 29.53%को दरले। अपरेटिङ प्रफिट हेऱ्यो भने अघिल्लो वर्ष 6,628का पछाडि तिनवटा शून्य थिए भने अहिले -47,251का पछाडि तिनवटा शून्य छ। अब नेट प्रफिट अघिल्लो वर्ष 4,639 थियो पोजिटिभमा भने अहिले -47,251 नै छ। डिस्ट्रिब्युटेड प्रफिट अब अघिल्लो वर्षको डेटा दिएको छैन, यो वर्ष चाहिँ -313 168 डिस्ट्रिब्युटेड प्रफिट, अब खाऊ कप। कस्ट अफ फन्ड अघिल्लो वर्षभन्दा कम आएको रहेछ, 10.48 थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 8.50 छ। एनपिएल 4.26% अघिल्लो वर्ष थियो भने अहिले एनपिएल पनि बढेर 8.48, झन्डै डबलले बढेछ। बेस रेट अघिल्लो वर्ष 13.14 थियो, अहिले 11.36 छ। इपिएस अघिल्लो वर्ष 0.59 रहेकोमा अहिले -5.62 छ। नेटवर्थ पर सेयर 100भन्दा पनि तल पुगेछ रिलायन्स फाइनेन्सको, 98.37। म त पहिलोचोटि देखेँ हौ, फाइनेन्स पनि 100भन्दा तल जान्छ, हाइड्रोभन्दा नि गएछ त, अझ राम्रो गएछ हाइड्रोभन्दा नि। नेटवर्थ चाहिँ 98 रुपियाँ फाइनेन्सको। ए हरिद्वारिका। लगातार 5 दिन घटेको सेयर बजार अन्तिम प्रहरमा दोहोरो अङ्कले बढ्यो, अब करेक्सन सकिएको हो त भन्ने प्रश्न चिन्ह सहितको यो खबर बनाएको छ नेपाली पैसाले। जानकारी दिने काम हो, हेर्नुहोस्, मैले त फ्याट्टै जानकारी दिइहालेँ। सेन्ट्रल फाइनेन्सको घाटा 6 करोड 14 लाख, एनपिएल 9.57% भन्ने खबर पनि नेपाली पैसामा छ। सेयर क्यापिटलमा परिवर्तन भएको छैन, जस्ताको तस्तै छ। रिजर्भ 51.08ले बढेको छ। रिटेन अर्निङ अघिल्लो वर्ष -2,886 थियो भने अहिले 154,353, 1,54,353 माइनसमा छ रिटेन अर्निङ। यो भने के हो, यसो च्याटमा पनि लेखिदिनु होला जान्ने बुझ्ने साथीहरू, म त पढ्दै गएको छु। डिपोजिट फ्रम कस्टमर 6.39%ले बढ्यो। लोन एन्ड एडभान्स घटेको छ -7.94। नेट इन्ट्रेस्ट इन्कम -6.51 छ, अघिल्लो वर्षभन्दा कम छ, घटेको छ। टोटल अपरेटिङ प्रफिट पनि घटेको छ -6.54%ले। इम्पेयरमेन्ट चार्ज चाहिँ वात्तै बढेको छ, 143.60ले इम्पेयरमेन्ट चार्ज बढेछ। अघिल्लो वर्ष 58 192को पछाडि तिनवटा शून्य थियो, अहिले 141 757को पछाडि तिनवटा शून्य छ। यो चाहिँ please review and reward thanks भन्नुभयो, के मेसेज आयो। नेट अपरेटिङ इन्कम पनि घटेको रहेछ -63.99%ले। अब यस्तो ताल छ। अपरेटिङ प्रफिट पनि अघिल्लो वर्ष 33,938 थियो प्लसमा, अहिले -62,571को पछाडि तिनवटा शून्य, सेन्टर पनि सेन्टरले भएछ। नेट प्रफिट हेऱ्यो भने 23,867 थियो अघिल्लो वर्ष, अहिले -61,484। अब यस्तो ताल छ। डिस्ट्रिब्युटेड प्रफिट पनि अघिल्लो वर्ष पनि माइनसमै थियो, -13,849को पछाडि तिनवटा शून्य डेटा थियो भने अहिले -154,353, यस्तो ताल छ। कस्ट अफ फन्ड चाहिँ अलिकति घटेको रहेछ, 10.55बाट 8.80। एनपिएल ह्वात्तै बढेको छ, डबलभन्दा बढीले 4.5, 4.60 थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा भने अहिले 9.57% छ एनपिएल। बेस रेट 13.23 थियो अघिल्लो वर्ष भने अहिले 11.2 छ। इपिएस अघिल्लो वर्ष 3.35 रुपियाँ थियो इपिएस भने अहिले -8.64 इपिएस छ। नेटवर्थ हेऱ्यो भने 124 रुपियाँ 32 पैसा। ल, सेन्ट्रल फाइनेन्सको डेटा हो। फाइनेन्स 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 भन्दै कसले हो? सुन्नुहोस् है, डेटा सुन्नुहोस्। बेस्ट फाइनेन्सको कस्तो छ वित्तीय अवस्था भन्ने अर्को पनि समाचार नेपाली पैसाले बनाएको छ। सेयर क्यापिटलमा कुनै परिवर्तन देखिएको छैन। रिजर्भ 8.01ले बढेको छ। रिटेन अर्निङको डेटा अघिल्लो वर्ष -268, सरी, अघिल्लो वर्ष -238,729 थियो, अहिले त्यो माइनस पनि अझै बढेर -308,772 छ। डिपोजिट फ्रम कस्टमर 19.36ले बढेको छ। लोन इन एडभान्स 4.11ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम घटेको छ -15.23%ले। टोटल अपरेटिङ इन्कम पनि घटेको छ अघिल्लो वर्षभन्दा -27.23%ले। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने अघिल्लो वर्ष प्लसमा थियो 23,550, अहिले -23,046 छ। इम्पेयरमेन्ट चार्ज अलिकति कम भएको रहेछ कि बेला बढेको। नेट अपरेटिङ इन्कम हेऱ्यो भने घटेको छ 14.73%ले। अपरेटिङ प्रफिट घटेको छ 61.48%ले। नेट प्रफिट घटेको छ 65.15%ले। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो वर्षको डेटा दिएको छैन, अहिलेको डेटा छ -308,772। वाह वाह वाह। कस्ट अफ फन्ड 11.20 थियो अघिल्लो वर्ष, अहिले 9.51मा छ। एनपिएल अघिल्लो वर्ष 4.76 छ, अहिले 4.35। एनपिएल चाहिँ घटेको रहेछ। एनपिएल घट्दा पनि इन्कम घटेको, के पारा हो यस्तो? यो के हो? बेस्ट फाइनेन्स ए अँ, यो त ठुलो राम्रो हो नि। एनपिएल घट्दा पनि इन्कम बढेको छैन भन्ने कुरो आयो भने बेस रेट 15.14 थियो, अहिले 13.09 छ। इपिएस 3.70 छ थियो अघिल्लो वर्ष, अहिले 1.25, इपिएस पनि घटेछ। नेटवर्थ 132.97, नेटवर्थ चाहिँ राम्रै रहेछ। यो थियो बेस्ट फाइनेन्सको कुरो। यसपछि मञ्जुश्रीतिर लागौँ। मञ्जुश्री फाइनेन्सको वितरण नाफामा भारी वृद्धि, खुद नाफामा भने घट्यो भनेर मञ्जुश्रीको कुरा आछ। सेयर क्यापिटलमा परिवर्तन भएको छैन। रिजर्भ हेऱ्यो भने 24.30ले रिजर्भ बढेको छ। रिटेन अर्निङ घटेको रहेछ, -73.76% देखाइएको छ। डिपोजिट फ्रम कस्टमर 21.15%ले बढेको छ। लोन इन एडभान्स कस्टमर पनि बढेको छ 17.44ले। नेट इन्ट्रेस्ट इन्कम पनि बढेको छ 7.23%ले। टोटल अपरेटिङ इन्कम पनि बढेको छ 10.61%ले। इम्पेयरमेन्ट चार्ज 51.01ले बढेछ। अघिल्लो वर्ष 96,782 थियो, प्लसमै छ अहिले पनि 146, 154, अलिकति इम्पेयरमेन्ट चार्ज बढेको रहेछ गुडी मञ्जुश्रीको। नेट अपरेटिङ इन्कम 2.04ले बढ्यो। अपरेटिङ प्रफिट चाहिँ अलिकति घटेछ 10.21ले। नेट प्रफिट पनि घटेको छ अघिल्लो वर्षभन्दा 12.07ले। डिस्ट्रिब्युटेड प्रफिट 846.16%ले बढेछ। अघिल्लो वर्ष डिस्ट्रिब्युटेड प्रफिट 2203का पछाडि तिनवटा शून्य थियो भने अहिले 20,844को पछाडि तिनवटा शून्य छ। कस्ट अफ फन्ड घटेको रहेछ 10.79%ले भने अहिले थियो अघिल्लो वर्ष भने अहिले 8.85 छ। एनपिएल 3.36% थियो अघिल्लो वर्ष, अहिले 3.95, अलिकति बढेछ। बेस रेट घटेको रहेछ, 12.98% थियो अघिल्लो वर्ष, अहिले 11.55 छ। इपिएस अघिल्लो वर्ष 16.94 रहँदा अहिले 14.90 छ। नेटवर्थ 159.75। ल, मञ्जुश्रीको डेटा हेर्दा छ्या भन्न लायक छैन, राम्रो छ मञ्जुश्रीको डेटा पछिल्लो पढेको भए। अब जाउँ प्रोग्रेसिभ फाइनेन्स। ओहो, यो त अलि डेन्जर फाइनेन्स हो। के रहेछ डेटा हेरौँ। सेयर क्यापिटलमा परिवर्तन भएको छैन। रिजर्भ पनि चिरिप्प 17.85ले घट्यो। रिटेन अर्निङ बढेको छ 10.32ले। डिपोजिट फ्रम कस्टमर 13.62ले बढ्यो। लोन एडभान्स टु कस्टमर 16.20ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम घटेको छ 21.88ले। अपरेटिङ इन्कम पनि घटेको छ 2.13ले। इम्पेयरमेन्ट चार्ज पनि घटेको रहेछ। यसको इम्पेयरमेन्ट चार्ज 59.06ले इम्पेयरमेन्ट चार्ज घटेछ। नेट अपरेटिङ इन्कम पनि बढेको रहेछ 62.73%ले। अपरेटिङ प्रफिट घटेको छ 27.44%ले। नेट प्रफिट पनि घटेको छ 26.92ले। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो वर्षको डेटा दिएको छैन, त्यो यहाँ नअट्ने भएर कि के हो। अहिले चाहिँ -404,333का पछाडि तिनवटा शून्य छ। -404,333को पछाडि तिनवटा शून्य भने कति हो हिसाब गर्नु होला। कस्ट अफ फन्ड घटेको छ, 10.08 थियो अघिल्लो वर्ष, अहिले 8.13 छ। एनपिएल अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 4.95 रहेकोमा अहिले एनपिएल डबल, झन्डै डबलले बढेर 9.34% एनपिएल रहेछ प्रोग्रेसिभ फाइनेन्सको। यसपछि बेस रेटतिर जाउँ। बेस रेट 14.73 थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 11.91 छ। इपिएस हेऱ्यो भने अघिल्लो वर्ष पोजिटिभ थियो 11.8 आएछ। नेटवर्थ आमै यो त झन् डेन्जर छ, यो सर्किट हान्ने। नेटवर्थ रहेछ 67.23। ए बा हो, 100 भन्दा पनि तल भनेर अहिले आरएलएफएललाई भनेको यो त झन्डै 100 होइन, आधी 100तिर आउनु लाग्छ, हाफ सेन्चुरीभन्दा अलिकति बढी रहेछ। 67.23 रुपियाँ नेटवर्थ रहेछ। ओहो, सबैको जय होस्। नीति तथा बजेट कार्यक्रम परम्परागत भन्दा भिन्नै हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ हिजो। यो कुरो पनि नेपाली पैसाले छापेको छ। म त लेखा पढ्ने हो, अलिअलि बिचमा टुच्चा घुसाउने मात्रै हो। अब लागौँ श्री इन्भेस्टमेन्ट एन्ड फाइनेन्सको नाफा 3 करोड 12 लाख, इपिएस कति भन्ने कुरा श्री इन्भेस्टमेन्टतिर लागौँ। सेयर क्यापिटलमा परिवर्तन भएको छैन। रिजर्भ हेऱ्यो भने 0.19ले बढ्यो। रिटेन अर्निङ घटेको छ -93.10। ओहो, यो प्रतिशत हो है। डिपोजिट फ्रम कस्टमर बढेको छ 6.73ले। Loan and advance to customer 3.67ले बढ्यो। इन्ट्रेस्ट इन्कम पनि घट्यो 8.37ले। टोटल अपरेटिङ इन्कम 5.85ले घट्यो। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने 27.81%ले बढेछ। इम्पेयरमेन्ट चार्ज बढेको रहेछ यो श्री इन्भेस्टमेन्टको। त्यसपछि नेट अपरेटिङ इन्कम हेऱ्यो भने 13.15%ले घटेको छ। अपरेटिङ प्रफिट पनि घटेको छ 30.41ले। घटेको घटेको मात्रै छ, माइनस मात्रै छ डेटा, गाली गर्ने होला जनताले। नेट प्रफिट हेऱ्यो भने -30.41ले नेट प्रफिट पनि घट्यो। डिस्ट्रिब्युटेड प्रफिट चाहिँ अघिल्लो वर्षको डेटा दिएको छैन, अहिलेको 3502 छ, 3502 प्लसमा छ डिस्ट्रिब्युटेड प्रफिट चाहिँ। कस्ट अफ फन्ड अघिल्लो वर्षको 10.88 थियो, अहिले 9.59 छ। एनपिएल अघिल्लो वर्ष 1.26 हुँदा अहिले 2.55 छ। एनपिएल चाहिँ राम्रै रहेछ यसको। बेस रेट चाहिँ अघिल्लो वर्ष 12.98 हुँदा अहिले 11.57% छ भनेर बेस रेटभन्दा मुनि आज उल्लेख गरिएको रहेनछ यसमा। इपिएस खोइ हिसाब गरिएन, डेटा दिएको छ नि। श्री इन्भेस्टमेन्टको डेटा हो यो, मैले पढेको, नेपाली पैसाले उल्लेख गरेको छ। जानकी फाइनेन्सतिर लागौँ। आज फाइनेन्सको मात्रै रिपोर्ट छ, समाचार पनि यसैका छन्। जानकी फाइनेन्स 10 करोड 86 लाख घाटामा, अन्य सूचक कस्ता छन्? सुरुमै घाटामा भन्दैछ के होला ताल। सेयर क्यापिटल परिवर्तन भएको छैन। रिजर्भ हेऱ्यो भने 0.11%ले बढेको छ। रिटेन अर्निङमा अघिल्लो वर्ष -195,550 थियो, अहिले -457,798 छ retain earning. Deposit from customer बढेको रहेछ 15.02। Loan and advance to customer पनि बढेको रहेछ 20.53ले। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने अघिल्लो वर्षभन्दा यो वर्षको तेस्रो क्वार्टरमा 0.11%ले कमी आएको छ। टोटल अपरेटिङ इन्कम पनि कमी आएको छ 0.50%ले। इम्पेयरमेन्ट चार्ज हेर्दा 124.36%ले बढेको देखिएको छ। अघिल्लो वर्षको तेस्रो क्वार्टरभन्दा इम्पेयरमेन्ट चार्ज बढेछ। नेट अपरेटिङ इन्कम हेर्दा अघिल्लो वर्ष 50,360को पछाडि तिनवटा शून्य थियो, अहिले -78,441 छ। लुजा। टु अपरेटिङ प्रफिट पनि अघिल्लो वर्ष 19,556 प्लसमा थियो, अहिले -106,653 छ, यो पनि चैट। नेट प्रफिट पनि अघिल्लो वर्ष 15,345 थियो जानकी फाइनेन्सको, अहिले -108,630। डिस्ट्रिब्युटेड प्रफिट त यहाँ नअटेर डेटै राखिएर रहन्छ, यहाँ राख्ने ठाउँ नअटेर होला सायद। कस्ट अफ फन्ड 11.32% थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 9.52% छ। एनपिएल अघिल्लो वर्ष आमै एनपिएल 23.60 थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 28.91। ए बा हो, एनपिएल 28.91 भएको पहिलोचोटि देखेँ मैले, म मात्रै यस्तो मैले नदेखाएको हो कि डेटा, अनि मिस्टेक त होइन होला। एनपिएल 28.91 जानकीको, ए बा। बेस रेट 13.19% थियो अघिल्लो वर्ष तेस्रो क्वार्टरमा, अहिले 11.69 छ, अलिकति बेस रेट पनि कमी आएको रहेछ। इपिएस अघिल्लो वर्ष प्लसमा 2.12 थियो, आज चाहिँ माइनस, यो तेस्रो क्वार्टरको इपिएस चाहिँ -20.98। अब एनपिएलै 29 हाराहारी छ, यस्तो तालले हुन्छ। नेटवर्थ ल है सर्किट हान्नु साथी हो, यस्तो नेटवर्थ भएको सर्किट हान्नुपर्छ। नेटवर्थ 76 रुपियाँ 94 पैसा छ नेटवर्थ, 100 रुपियाँभन्दा पनि तल रहेछ नेटवर्थ। तिनवटा कम फाइनेन्सको देखियो नेटवर्थ। अब जाउँ आइसिएफसी। आइसिएफसी फाइनेन्सको मुनाफा 3 करोड 32 लाख, वितरणयोग्य नाफा भने ऋणात्मक भनिएको छ यो खबरको शीर्षकमा। सेयर क्यापिटलमा परिवर्तन भएको छैन। रिजर्भ हेऱ्यो भने 22.42%ले बढेको छ। रिटेन अर्निङ अघिल्लो वर्ष 79,199 थियो, अहिले -81,863 छ। यो आइसिएफसीको डेटा हो। डिपोजिट फ्रम कस्टमर 9.09ले बढेको छ। Loan and advance to customer 3.01%ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम 6.90ले घट्यो, नेट इन्ट्रेस्ट इन्कम घटेछ। टोटल अपरेटिङ इन्कम पनि घटेको छ 4.77%ले। इम्पेयरमेन्ट चार्ज बढ्यो 44.99%ले बढेछ अघिल्लो वर्षको तेस्रो क्वार्टरभन्दा। Operating income, net operating income -20.72 छ, यो पनि चिरिप्प।
अपरेटिङ प्रफिट पनि -60.1 छ, यो पनि गएछ। नेट प्रफिट हेऱ्यो भने 60.36% माइनसमै छ। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो वर्षको डेटा दिएको छैन, यो वर्ष चाहिँ 81,863 माइनसमा छ। कस्ट अफ फन्ड अघिल्लो वर्ष 10.96 थियो, अहिले 8.99 छ। एनपिएल अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 2.64% थियो भने अहिले थोरै बढेर 3.91 छ एनपिएल। बेस रेट 13.25% थियो अघिल्लो वर्ष तेस्रो क्वार्टरमा, अहिले 11.09 छ। इपिएस अघिल्लो वर्ष 9.46 थियो अघिल्लो वर्ष भने अहिले प्लसमै छ 3.75। नेटवर्थ पर सेयर 152.61 भनेर नेटवर्थ चाहिँ यसको राम्रो रहेछ। यसपछि अर्को समाचार लागौँ। अर्को समाचार लाग्नुभन्दा पहिला आजका फाइनेन्सको डेटा पढ्दा 1 नम्बरमा मञ्जुश्री राम्रो देखियो, 2 नम्बरमा आइसिएफसी, अरू बाँकी भने सबैभन्दा सर्किट हान्ने कम्पनी देखियो। तर राम्रो कम्पनीको सर्किट हान्दैन, अब यस्तै हो त। ल, देशभर गर्मी बढ्यो, भैरवमा अधिकतम तापक्रम सबैभन्दा बढी हुँदा अरू कुनको स्थानको कति छ भनिएको छ। दिपायलमा 38 पुगेछ म्याक्सिमम टेम्परेचर, डडेलधुरामा 29.4, धनगढीमा 39.80, वीरेन्द्रनगरमा 38.5, नेपालगञ्जमा 40.60, जुम्लामा 25.9, जुम्लामै त ताल छ, घोराईमा 37.40, पोखरामा 33.2, भैरव यो अधिकतम तापक्रम मात्रै पढायो है मैले, भैरवमा 43.60, सबभन्दा अझै बढी रहेछ भैरव त 43 पुगेछ, सिमरामा 40.3, काठमाडौँमा 32.1, उखलढुङ्गामा 27, ताप्लेजुङमा 24.7, धनकुटामा 28, विराटनगरमा 34.7, जनकपुरमा 39.4 र तराईका जिल्लाहरूमा अधिकतम तापक्रम म्याक्सिमम गएको छ। अधिकतम तापक्रम अधिकतमै भएर छ। ल ख्याल गर्नु होला है, लु लाग्ला, लु गाह्रो छ, दिउँसो चाहिँ काममा ननिस्किनु होला भन्नुपर्ने भयो। पूर्व राष्ट्रपति भण्डारीलाई एमाले राष्ट्रिय गौरव पदक दिने भनेर यो सेतो पार्टीले खबर लेखेको छ। अब यस्तो ताल भएपछि के हुन्छ, कति फकाउने यिनी ओलीबाले हैरान बुढेसकालमा फका फकाइछन्। 2084मा एमालेलाई बहुमत पुर्याउने गरी काम गर्न ईश्वर पोखरेलको निर्देशन भन्ने कुरो आएर छ। पहिला 5 नम्बरमा आफै जितेर देखाऊ भनेर भन्ने मान्छे को म भए भन्थेँ, अब के गर्ने। पर्सा निकुञ्जमा पर्यटक भित्राउन चितवन राष्ट्रिय निकुञ्जसँग सहकार्य गर्ने तयारी भएर छ। यो दुईटा गैँडा, दुईटा हात्तीमा चढेका दुईजना माउते सहितको ब्याकग्राउन्ड सहितको फोटो छ यो सौराहाको। अब लागौँ कता भन्दा कारोबार दैनिकतिर लागौँ। लगानी सम्मेलनमा 148 परियोजना सोकेस सिफारिस गरिएको रहेछ। यो खबर कारोबार दैनिक लेखेको छ, पढिहाल्नु जस्तो यही थियो। भण्डारीले पुनरागमन गर्ने यस्ता आधार भन्ने विषयमा यो नयाँ पत्रिका दैनिक लेखेको छ। पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिको ढोका खोल्दै एमाले भनेर ओलीबाले फकाइरहन्। हेर्नुहोस्, यो समाचार पढ्दा थाहा हुन्छ, मैले त जानकारी पनि दिएँ, समय अभाव छ। सुनिल पौडेल र विकल्प पौडेल यी चोरा खन्तीहरूले देशको पैसा लुटेको भन्ने कुरो त हामीले बिहानदेखि पढेका पढैछौँ। देशभर तापक्रम बढ्यो, तराईमा लु छ भनेर यो समाचार नयाँ पत्रिकाले बनाएको छ, साथीहरू ख्याल गर्नुहोला। कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिकमा पहिलो दुई पेजमा एउटा गाडी आएर छ, इटिएस भन्ने एसयुभी। यो गाडीको दुई पेज खर्लप्प कान्तिपुरलाई विज्ञापन दिएछ। अब कति लाख रुपियाँ खर्च गरौँ। समाचार सुरु हुन्छ। सरकारी जग्गा र भवनमा दल र भातृ सङ्गठनको कब्जा, सत्तारूढ एमाले र लोसपाको केन्द्रीय कार्यालय नै राज्यको सम्पत्तिमा भनेर यो कान्तिपुरले पहिलो पृष्ठमा खबर लेखेको छ। यसरी लेख्ने आँटेले पहिलोचोटि गर्यो कि पैसा माग्नलाई यो गरे। भोलि नेपाल आउँदै कतारी राजा भनेर खबर छ। श्रम, पर्यटन, जलविद्युत, स्वास्थ्य, शिक्षा, खेलकुद र संस्कृति लगायतका क्षेत्रमा द्विपक्षीय समझदारी हुने भनेर कतारी शेख के हो तमिम चिन हमाद अल थानी, नाम पनि कति लामो हो, त्यहाँका मान्छेले कसरी पढ्छन्, हामीलाई त पढ्न गाह्रो। लोकसेवामा मेधावी मानिएका कर्मचारीहरू पाएसम्म राजस्वमा जान्छन्। ल हेर्नुहोस्, अब उमेश प्रसाद मैनालीको अन्तर्वार्ता छ। लोकसेवामा मेधावी मानिएका कर्मचारीहरू पाएसम्म राजस्वमा जान्छन्, किनभने त्यहाँ लुट्न पाइन्छ भन्ने हो कि हो, त्यो चाहिँ भन्नु भएन, त्यो चाहिँ भनेका हुन्थ्यो। पुरै कान्तिपुरले पुरै पृष्ठमा उहाँको अन्तर्वार्ता छापेको छ। उहाँको नाम हो उमेश मैनाली, उमेश प्रसाद मैनाली। यसपछि जाउँ वार टु वामा राजा टोसाको इन्ट्री भन्ने यो कला सम्बन्धी खबर छ। त्यसपछि एमाले प्रतिनिधि परिषदको प्रस्ताव सहकारी ठगीमा छानबिन गरी दोषीलाई कारवाही गर्न माग भनेर सबभन्दा पहिला ती तपाईँकै मान्छे सहकारीका अभियन्ता छन्, तिनलाई पनि छिरिप पार्ने होला कुन दिन। मन्त्री बनेको 3 दिनमै राजीनामा भएछ। जसपालाई 2 मन्त्रालय दिने सहमति कार्यान्वयन नभएको भन्दै कृषि मन्त्री अहिरले दिए राजीनामा भनेर मध्य प्रदेशतिर हो कि जस्तो त ताल हेर 2 दिनमै राजीनामा दिएछन्। कम्युनिस्टको कन्त बिजोग भन्ने विषयमा राजाराम गौतमको लेख छ। बजेट हेत्याएर बनिएका रित्ता शीत भण्डार भनेर सम्पादकीय आएको छ। मैले शीर्षक मात्रै जानकारी गराएँ समय अभावले गर्दा, पुरै पढ भन्नुहुन्छ सम्पादकीय, अब पुरै पढ्नलाई नि गाह्रो छ। युएईमा बाढी, क्लाइमेट चेन्ज कि क्लाउड सिडिङ भन्ने विषयको यो धेरै विवादित छ सबैतिर। अहिले विश्वका समाचारहरू हेऱ्यौँ भने यो दुबईमा भएको यो वर्षाले साँच्चीकै क्लाउड सिडिङ हो कि क्लाइमेट चेन्जको कारण हो भनेर भनिएको छ।
आंशिक चाहिँ क्लाउड सेडिङ हो तर वास्तवमा क्लाइमेट चेन्ज हो भनेर दुबईले भनेको छ। पौडेल विरुद्ध भ्रष्टाचार मुद्दा, पिआर नछाडी नियुक्ति। ल हेर्नुहोस् यस्तो ताल छ यहाँ, पिआरै नछाडी त मन्त्री त भयो, अब के को नियुक्तिको कुरा आयो। अर्थ वाणिज्यतिर लागौँ। निर्यातमा अघि पछि अलैँची र स्टिल भनेर अब यो भारतले गरेको कुरो छ। ओखरका बिरुवा बेचेर करोडौँ भित्राउँछन् जुम्लावासी भनेर यो जुम्लाको कुरो पनि छापिएको छ। सगरमाथाको फेदीमा अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउने रे भनेर यी अहिलेका पर्यटन मन्त्री काम के गर्ने थाहा छैन। एउटा यिनको क्लिकमान्डुमा खबर छ, अहिले मैले समय अभाव भएन भने पढ्ने कोसिस गर्नेछु। यातायात क्षेत्रमा सिन्डिकेट बिउताउन चलखेल गरिएको रहेछ, यो पनि कान्तिपुरले अर्थ वाणिज्यमा लेखेको छ। नक्सा पास बिनै फाँटभर सयौं घर बने भन्ने विषयमा पनि यो बागलुङको खबर छ। बागलुङमा नक्सा पास नगरिकन घर फाँटभरि बनाए भन्ने कुरो रहेछ। अब त्यसपछि सरकारी जग्गा र भवन भन्ने विषयको पहिलो पृष्ठको खबर भित्री पृष्ठमा छ भने खेलकुदतिर लागौँ। लगानी सम्मेलनमा किन राखिँदैन खेलकुद सम्बन्धी परियोजना भनिएको छ भने एसिया प्रिमियर कप जित्दै युएई एसिया कपमा छनौट भन्ने कुरो आयो। लास्टमा नेपाललाई हराएर फाइनलमा पनि अर्कोलाई हराएर चिरिप्प युएई पुग्यो फाइनल के अरे एसिया कपमा। कोलकाताको रोमाञ्चक जित भन्ने खबर रहेछ, यो आइपिएलको कुरो महावीरको जित भनिएको छ। यस्तै यस्तै कुराहरू कान्तिपुर दैनिक पनि पढेर सकियो। अब फास्ट ट्र्याकमा भ्याउनु पर्यो, 8 बज्यो। 9 महिनामा 11 खर्ब बढीको सामान आयात, 1053 अर्ब पुग्यो नेपालको व्यापार घाटा भन्ने विषयमा बीच पार्टीले लेखेको छ। ड्राइभिङ सेन्टरहरूमा ब्रह्मलुट नियमनको कुनै पनि नियमनको लागि कुनै पनि निकायको छैन चासो भन्ने विषयमा यो फेरि ट्रेन्डिङमा आएछ। यो ड्राइभिङ सेन्टरमा ब्रह्मलुट भन्ने अस्ति छापा मारेर बिलबुक र गाडीहरू पुराना केही नभएका चोरीका गाडीहरू हुन् कि भन्ने शङ्का लागेर प्रहरीले छापा मारेको थियो। सेयर बजारमा दोहोरो अङ्कको वृद्धि, गोर्खास फाइनेन्सको सर्वाधिक कारोबार भन्ने कुरा पनि यो बीच पार्टीले छापेको छ। फाइनेन्समा गोर्खासको त अस्ति पढिसकियो, अरू फाइनेन्स आज हेरिसकियो। यति हेरेपछि के भन्ने हो भन्ने कुरा जनताले बुझिहाल्छ। अब चाहे जतिले कोरिया जान फारम भर्न पाउने, आवेदक केही कोटा तोक्ने तयारी भन्ने विषयको खबर पनि बीच पार्टीले छापेको छ। प्रभु ब्याङ्कका 3 सञ्चालकको राजीनामा स्वीकृत, 2 सञ्चालक चयन भएको रहेछन्। को को राजीनामा दिएछन्, के भयो, झगडा भयो क्या हो? प्रभु ब्याङ्कका 3 सञ्चालकले राजीनामा दिएका छन्। ब्याङ्क संस्थापक शेयरधनीको समूहबाट प्रतिनिधित्व गर्ने सञ्चालक रमेश सिंह खड्का, शङ्कर प्रसाद कालीकोटे र स्वतन्त्र सञ्चालक प्राध्यापक डाक्टर गीता प्रधानले पदबाट राजीनामा दिएका हुन्। ब्याङ्कको वैशाख 7 गते बसेको सञ्चालक समितिको बैठकले उनीहरूको राजीनामा स्वीकृत गरेको हो। सोही बैठकले 2 जना नयाँ सञ्चालक चयन गरेको छ। ब्याङ्कले संस्थापक शेयरधनीको समूहबाट रिक्त रहेको सञ्चालक पदमा ललितपुर जिल्ला ललितपुर महानगरपालिका वार्ड नम्बर 2 सानेपा बस्ने अङ्गिर मानसिंह र काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 बस्ने तारा मानन्दरलाई नियुक्त गर्ने निर्णय गरेको हो भनेर यो प्रभु ब्याङ्कको कुरो रहेछ। 3 जना गएछन्, 2 जना आएछन्। क्लिकमान्डुतिर लागौँ। क्लिकमान्डुमा 3वटा खबर छ लिस्टिङ गरेको। 1.5 महिनासम्म पर्यटन मन्त्रीको न भिजन न मिसन, माताहतका निकाय नबुझ्दा कार्ययोजना नै बनेन भनेर अहिलेका पर्यटन मन्त्रीको कुरो छ। सगरमाथामा बेस क्याम्पमा गएर सगरमाथा दिवस मनाउनेहरूलाई हेर्नुहोस्, ताल यस्तो छ, केही नबुझेपछि बुझ्नु सुन्नु छैन। काठमाडौँ बाहिर 16.25 अर्ब लगानीमा 11वटा तारे होटेल कुन कहाँ बन्दैछन् भनेर यो खबर पनि होटल सम्बन्धी टुरिज्म सम्बन्धी खबर छ। होटल इस्टर्न नेपाल प्राली, बेदा हस्पिटालिटी प्राली, होटल सेफ्रोन सिके प्राली, क्लब चलाउने प्राली, नाम पनि कति अप्ठ्यारो हो, क्यापिटल हिल रिसोर्ट भनिएको छ, शुभ इन्टरनेसनल हस्पिटालिटी प्राली, अब यी धेरै नामहरू छन्, साङ्ग्रिला भिलेज, होराइजन प्राली, lost horizon safari resort, Ramedi hotel भनेर यो नामसहित दिएको खबर क्लिकमान्डुमा छ, खबर पढ्नुहोला। मुगलिन पोखरा सडक विस्तार, म्याद सकिए पनि सकिएन काम, 6 महिना थप गर्ने तयारी भन्ने विषयमा क्लिकमान्डुले खबर लेखेको छ। बिमा पोस्टमा नेपाल बीमा सङ्घको साधारण सभा नै नगरी अध्यक्षको समयावधि बढाउँदै चङ्की छेत्री भन्ने कुरा यो बिमा पोस्टमा छ। कर्मचारीलाई तलब खुवाउने बहानामा बेचियो कुमारी पार्टीको ऐतिहासिक पोखरी भन्ने विषयमा यहीँ ललितपुरमा गर्छ नौटङ्की। त पखु मासेर व्यक्तिले बनाएको घर भेटिएको छ। 2021 सालको नापीमा पोखरी कायम रहेको उक्त सरकारी जग्गा 2050 सालको नापीमा नेपाल सरकारको नाममा आएको रेकर्ड मालपोत कार्यालय ललितपुर र नापी कार्यालयमा भेटिएको हो। 2050 पछि पोखरी मासेर समिति सीमित व्यक्तिहरूले नामसारी गरेको भेटियो, सम्पदाकर्मीले बताए भन्ने कुरा छ। यसरी खाए भने ललितपुरमा त्यहाँ पुलचोकको पनि कहानी छँदैछ। सहकारी ठगीमा ऊर्जा मन्त्री बस्नेत र श्रम मन्त्री अर्याल सिआइबीको अनुसन्धानको घेरामा। जीबी राई अघि कृषि सहकारीमा बस्नेतका परिवारकै हालिमुहाली। लुजा लुजा, अब अर्का मन्त्री पनि आए। अनि चोरी गर्ने नायकहरू सबै मन्त्री हुन्छ नि क्या हो, हो त विद्युत ऊर्जा मन्त्री पनि परे। ताइवानमा विनाशकारी भूकम्प, 6 अर्बभन्दा बढीको बिमा दाबी, 38% घरको बिमा भएको रहेछ। ताइवानको भूकम्पको विषयमा कुरो छ, यो इन्सुरेन्स खबरमा हो। दिपेन्द्र अग्रवालको वाइको माथिको आरोप, नेप्सेमा नयाँ कम्पनी आउँदा सुरुमा कसले सेयर पाउने ठुलो सेटिङ छ भनेर यो भिडियो अन्तर्वार्ता रहेछ। आगो ओकल्दै महाराजा भनेर चोर औँलाले, देब्रे हातको चोर औँला, हातमा घडी पनि रहेछ, ड्याम्मै देखाएर एकदम एग्रेसिभ मोड देखाइएको छ यो उसमा। अलिकति थोरै समाचार पनि लेखिएको छ, भिडियो हो, हेर्नु होला हेर्न चाहने साथीहरूले। लगानी सम्मेलनमा राजदूत सम्मेलनमा सीमित हुने खतरा बढ्यो, भारतका ठुला औद्योगिक घरानाले किन रेस्पोन्स गरेनन् भन्ने विषयमा मेरो लगानीले लेख लेखेको छ। यो मेरो लगानीको कुरो हो। यसपछि पुँजी बजारको समस्या तत्काल समाधान गर्न 7 दिनमै योजना पेश गर्न भनेका अर्थमन्त्रीले कार्ययोजना पाएपछि किन हाले कानमा तेल भन्ने विषयमा सुभाष निरौलाले लेख्नु भएको छ यो मेरो लगानीमा, यो पनि पढ्न योग्य छ। वीरेन्द्र तालमा हिम पहिरो खस्दा बुढी गण्डकी नदीको तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। यो बिजमाण्डुको खबर हो, अघि पढियो बिचमा एकचोटि। क्यापिटल नेपालतिर लागौँ। आक्रामक लगानी गर्दै यति एयरलाइन्स फेरि 3 अर्बमा 3 जहाज ल्याउँदै भनेर यति एयरलाइन्स फेरि जहाज थप्न लागेछ। हवाई सेवा त देशमा राम्रै हुने भयो। गैरकानुनी रूपमा कमाएको पैसाबाट किनेको घर जग्गा दाजुको नाममा सुनिल पौडेल विरुद्ध 3.75 करोडको मुद्दा भनेर यही चोराखन्ती दुईजना पौडेलको कुरो छ। सूचीकृत कम्पनीको तथ्याङ्क बिक्रीबाट नेप्सेले कमायो 27 लाख, यी हुन् खरिदकर्ता भन्ने विषयको खबर पनि क्यापिटल नेपालमा छ। यिनी नै खबरहरू छन्। राष्ट्र ब्याङ्कको डेटा जाउँ अब, के रहेछ। 16 तारिक र 17 तारिकको डेटा आएको रहेछ। ओहो, 8:06 गइसक्यो, ढिलो भयो। 6139 थियो 16 तारिकमा, 17 तारिकमा 6138 बिलियन छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5424बाट 5422मा आइपुग्यो। कमर्सियल ब्याङ्कको मोबाइलले धोका दिन्छ कि जस्तो छ, चल्यो। अदर बिएफआई डिपोजिट हेऱ्यो भने 716 716 बराबरै छ। टोटल ल्यान्डिङ 5105 र 5105 बराबरै छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4516 4515, 1 बिलियनले घट्यो 17 तारिकमा। अदर बिएफआई ल्यान्डिङ 590 590 बराबरै छ। सिडी रेसियो 80.82 80.82, सिडी रेसियो पनि दुवै दिन बराबर छ। अन्तर्ब्याङ्क ब्याजदर 2.70 थियो 16 तारिकमा, 17 तारिकमा 3.65, अलिकति बढेछ अन्तर्ब्याङ्क ब्याजदर। यो थियो राष्ट्र ब्याङ्कको डेटा। अब हामी प्रेरक प्रसङ्ग पढ्छौँ। मानिसको चमत्कारिक शक्ति भन्ने शीर्षक हो। दुध आएन, दुध आइसक्यो, अघि नै आइसक्यो। मानिसको चमत्कारिक शक्ति भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग छ। एकपटक देवताहरूमा अनेक मनोकामना पूरा गर्न सक्ने मानिसको गोप्य चमत्कारिक शक्तिलाई कहाँ लुकाउने भन्ने विषयमा गम्भीर बहस चलिरहेको थियो। एक देवताले यस्तो शक्तिलाई जंगलको घना गुफामा लगेर लुकाउने प्रस्ताव राखे। उनको प्रस्ताव राम्ररी पूरा हुन समेत नपाउँदै अर्का देवताले भने यसलाई गुफा या पहाडको शिखरमा लुकाउनुको साटो समुद्रको पिँधमा लुकाउनु सबैभन्दा उपयुक्त हुन्छ। सबैको आफ्नै तर्क सकिएपछि एक बुद्धिमान देवताले प्रस्ताव पेश गर्दै भने, हामीले यस्तो चमत्कारिक शक्ति लुकाउन 10 ठाउँ खोजी गर्नुभन्दा त बरु यस्तो शक्तिलाई मानव मनको गहिराईमा लुकाइदिउँ। यसै पनि मान्छेको मन बाल्यावस्थादेखि नै यताउता दौडिरहन्छ। मान्छेले यस्तो अद्भुत शक्ति आफैभित्र लुकाइएको छ भन्ने कल्पनासम्म गर्न सक्दैन। ऊ संसारभर यसलाई खोज्दै यताउता भौतारिरहनेछ। यसैले यस्तो अमूल्य शक्तिलाई हामी उसको मनको भित्री तहमा लुकाइदिउँ। बाँकी सबै देवता उनको प्रस्तावमा सहमत भए। मान्छेको यस्तो चमत्कारिक शक्तिलाई उसको मनको भित्री कुनामा लुकाइयो, जसलाई आजसम्म मान्छेले कुनै पनि गहना भन्दा गहन उत्खननबाट पत्ता लगाउन सकेको छैन। यस प्रसङ्गको सार मानव मन असीम ऊर्जाको भण्डार हो भन्ने नै हो। मानिस जे चाहन्छ उसले त्यो प्राप्त गर्न सक्छ, तर उसमा आफैमाथि विश्वास हुँदैन। यो नै सबैभन्दा विडम्बनाको विषय हो। उसलाई आफूभित्र यति ठूलो शक्ति लुकाइएको छ भन्ने विश्वास छैन। त्यसैले अब सबैले आफूभित्र रहेको असीमित ऊर्जाको खोजी गरी जीवनलाई उज्जवल बनाउनु पर्छ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। मानिसको चमत्कारिक शक्ति भन्ने त्यो शक्ति चाहिँ देवताहरूले मान्छेको मनको कुनामा लुकाएर राखिदिएको र त्यो मनको कुनामा भएको आफैले पत्ता लगाउनु पर्यो भनेर भनिएको छ। सहर पसेकालाई ठोक्नै पर्छ भनियो। यो त मेसेज टन्नै आएर छन्। सुन्नलाई हेर्नलाई पाइन्छ भन्ने मात्र भयो हामीलाई बिटिसी अनि क्रिप्टो वर्ल्ड। ए कानुन दायरा परिहाल्छन्, फेरि गर्नु पर्दैन। ल यो मेसेज थियो, मैले पढिहालेँ। योभन्दा अगाडि ए ठ्याक्कै आइहाल्यो त्यही कमेन्ट त अब हेर्न लायक छन्। राज्यको गुलाम हुने कि व्यक्तिको स्वतन्त्रताको लडाइँ लड्ने नागरिक हुनु सामाजिक उत्तरदायित्व हो, तर गुलाम हुनु समाजको लागि त्यत्तिकै घातक हो भनेर विदेशमा बसेर त भन्न पाइयो, नेपाल आउँदा दिन त कुनले उजुर दिन्छ अनि छिरिप्प। ल अर्जुन पराजुलीको कविता लागौँ। 37 मिनट अगाडि उहाँले अपलोड गर्नुभएको छ। हिजोको त गजब थियो।
हिजो स्कुलको लाइनमा पढाउनेहरू अघि अघि थिए, पढ्नेहरू पछि पछि थिए। आज एयरपोर्टको लाइनमा पढ्नेहरू अघि अघि छन्, पढाउनेहरू पछि पछि छन्। केही दिनपछि परदेशी रेस्टुरेन्टको लाइनमा जुठा भाँडाहरू अघि अघि हुनेछन् र पढ्ने पढाउनेहरू पछि पछि हुनेछन् भन्ने थियो हिजोको कविता। आजको छ, पढाउनेलाई पढाउनै दिनु, पढाउनेलाई पढाउनै दिनु, झोला बोक्नेलाई झोला बोक्नै दिनु, पढाउने काम पनि झोला बोक्ने काम पनि दिएर एउटै मान्छेलाई दोहोरो शास्ति नदिनु। पढाउनेलाई पढाउनै दिनु, झोला बोक्नेलाई झोला बोक्नै दिनु, पढाउने काम पनि झोला बोक्ने काम पनि दिएर एउटै मान्छेलाई दोहोरो शास्ति नदिनु भनेर ड्याम्म यो पछिल्लो पटक शिक्षकहरूलाई राजनीति नदिने कि राजनीति रोज कि शिक्षण पेसा रोज भनेर अहिलेका शिक्षा मन्त्रीले चिरिप्प कदम चालेपछि अब के के हुने हो बिस्तारै हेर्न बाँकी छ। यसै सम्बन्धी आजको लागि अर्जुन पराजुलीको कविता थियो, हामीले पढेर सक्यौँ। 8:10 गयो, अब अलि ढिलो भयो। आज समाचारहरू धेरै थिए, फाइनेन्सका रिपोर्टहरू पनि आएको रहेछन्, ती पनि पढियो। अब च्याट पढ्छु त्योभन्दा अगाडि। प्रशंसा र आलोचना गर्ने दुवै मलाई उत्तिकै महत्त्व लाग्छन्। एकसँग प्रेरणा लिन्छु, अर्कोसँग हरेक पाइलामा सजग हुन्छु। वाह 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 भन्न पायो बिहान बिहान। ल अब के छ त जिन्दगीमा? अब फाइनेन्सको पैसो म्यानुफ्याक्चरिङ लाइफ नन लाइफमा आउँछ, सरहरू सतर्क रहनु पर्ला भन्नुभयो। ठ्याक्कै यस्तो गरेर थाहा पाएको भए त भइहाल्थ्यो, हिजो किन हुन्थ्यो? फाइनेन्सले नराम्रो गरेको देखेर के हो स्वाद लिन्छन् राजु सर, ए बाबा पढ्या हो, यहाँ त्यही सर्किट हान्छ, के गर्ने गाह्रो छ। हामी डिएसपिएल त उडाइदिन्छौँ भने एनपिएल अलिअलि बढेका कम्पनी त डर किन बाबा, हुन्छ हुन्छ उडाउनु उडाउनुहोस्, तपाईँ आफू चाहिँ नउड्नुहोस्। एमपिएफएलको पनि सुन्नु है सरहरू, मैले एमपिएफएल पढिसकेँ। सबैभन्दा धेरै फाइदा प्रभु ब्याङ्कले दिएछ, 3200मा 1 लाख हालेको आज 35,700 भएछ। हो त नि, प्रभु ब्याङ्क डुबायो, समेत घटेका छन् भनेपछि सबै फाइनेन्स फिनिस नै रहेछन्। हजुर त्यही देखियो डेटाले त। एउटा मञ्जुश्री चाहिँ ठिक छ, त्यसपछि दोस्रोमा आइसिएफसी, अरू भने त्यस्तै छ। दुध आएन, दुध आइसक्यो आइसक्यो, म त कुर्दै आइसक्यो, घन्टी भइसक्यो, तपाईँको नि पुगिसक्यो होला। जुन कम्पनी र सेक्टरको बढी विरोध हुन्छ त्यहाँ त्यही नै किन्ने हो भनेर आज फाइनेन्सको विरोध कसैले गरेका छैनन्। अर्काको स्टक फिनिस भन्ने कति मजा आएको हो, सबैले कमाउनुपर्छ, बजार सोचे जस्तो बढ्नलाई सबैको जय होस् भन्नुभएको छ शेष सरले पनि। मलाई फाइनेन्सप्रति विश्वास बढेर गयो गयो गयो, ठिक छ ठिक छ, एकदम बढ्नुपर्छ। आज नेपाली कम्युनिस्टहरूको हिरक महोत्सव, नेपाली जनतालाई 75 वर्षदेखि हिरिक हिरिक मर्नु न बाँच्नु अवस्थामा पुर्याउनु र नेताहरूलाई धनी बनाउन सफल भएकोमा गौरवशाली पार्टीहरूलाई धेरै धेरै शुभकामना। यो महान क्रान्ति अझै धेरै वर्ष चलिरहोस्, जनताहरूलाई हिरिक हिरिक पारिरहन्। फाइनेन्सको हात धोयो, फाइनेन्समा हात धोएर लागेका छन् राजु मास्टर भन्छन्, के हो कुरो भन्छ। मैले हात धोएर किन लाग्नु, म जस्तो सानो मान्छे, सानो मान्छेले के मेरो हात धोएर के हुन्छ र हजुर, मेरो हात केही छैन। आज के होला मार्केट भन्नुभएको छ, त्यो त 11 बजीदेखि 3 बजीसम्म भएको कारोबारले थाहा दिन्छ। ल यी सँगै अब म सबैभन्दा बबाल छु है राजु मास्टर साहब भन्नुभएको छ। हुन्छ हुन्छ, तपाईँ बबाल हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। आजलाई समय सकियो, 8 बजेर 12 मिनट, 12 मिनट ढिलो भएकोमा क्षमा प्रार्थी छु। आउनुहुने, सुन्नुहुने, बोल्नुहुने सबै साथीहरूलाई धन्यवाद। आज 428 जना, बजार बढेछ, यो पनि इन्डिकेटर हो। हिजो 350 जनाको आसपासमा हामी थियौँ, आज 428 जना रहेछौँ। आज पनि बढ्यो भने भोलि 500 जना हुन्छौँ। यस्तो तालले समाचार सुन्ने नसुन्ने काम नगर्नुहोला, दैनिक सुन्नुहोला, सुनेर सुझाव प्रतिक्रिया दिनुहोला। हामी तपाईँका सुझाव प्रतिक्रियाको अपेक्षामा सधैँ रहनेछौँ। ल यहाँहरू सबैको जय होस्, हाम्रो पनि होस्। सबैलाई धन्यवाद।